सबै हाम्रो नगरवासीहरूलाई एउटा सूचना दिन चाहन्छु। विशेष कुरो के छ भनेदेखिको अब हाम्रो नगरपालिकाले फेरि यो जति पनि कुकुरहरू उहाँ तपाईँहरूले पाल्नु भएको छ, यी कुकुरहरूको फेरि लाइसेन्सिङ हामी सुरु गर्नेवाला छौँ। र यो लाइसेन्सिङ जुन चाहिँ हुन्छ, यो चाहिँ हाम्रो नगरपालिकामा अलिकति हाम्रो मानिसहरू जति पनि काम गर्नुहुन्छ उहाँहरूको सङ्ख्या कम भएकोले गर्दा चाहिँ हामीले यो काम कुनै हाम्रो एनिमल राइट्स ग्रुप अथवा कुनै एनजिओलाई हामीले दिने विचार गरेका छौँ। र यो लाइसेन्सिङको कुनै अहिले रेटहरू फिक्स भएको छैन, तर यो चाँडै हामीले फिक्स गर्नेछौँ। र यो किन चाहिँ लाइसेन्सिङ गरिँदैछ भनेर हजुरहरूले सोध्नुहुन्छ भनेदेखि चाहिँ अहिले धेरै केसहरू आएको छ जहाँ चाहिँ मान्छेले पहिला त कुकुरहरू बच्चाहरू लिएर पाल्छ, तर अलिक दिनमा उहाँहरूलाई के हुन्छ, दिक लाग्छ, के हुन्छ, उहाँहरूले धेरै यस्तो कुकुरहरू हामीले पाएका छौँ सर्टन एरियाजहरूमा, जस्तै बतासे लुपको छेउमा, त्यसपछि हाम्रो चौरस्तामा अनि क्लब साइड एरियामा मान्छेहरूले लिएर कुकुरहरू बच्चाहरू लिएर छोडिदिन्छ। र यसलाई ट्र्याक गर्नको निम्ति अनि यो रेबिजको कन्ट्रोल गर्नको निम्ति चाहिँ हामीले यो कुकुरहरूको अब चाँडै नै हामीले लाइसेन्सिङ सुरु गर्नेछौँ। र तपाईँहरू सबै जतिजनाले पनि कुकुर पाल्नु भएको छ, तपाईँहरूलाई यो जानकारी हामी यो सुरु गर्ने साथ फेरि तपाईँहरूलाई फेरि जानकारी दिनेछौँ। र फिजहरू के लाग्नेछ, कति लाग्नेछ, अघि पेडिग्री डग्स जुन चाहिँ भनिन्छ उच्च स्तरको ब्रिडहरू छ, उहाँहरूको भिन्दै नै फिज हुन्छ। अनि त्यसपछि जुन चाहिँ लोकलहरू छ त्यसलाई पनि हामी एउटा फिज तोक्नेछौँ। र हजुरहरूलाई यो नै आज जानकारी दिँदैछु।
यो तपाईँको के अरे यो सोकिया पाल्ने कुकुर बिरालो ल्यायो, सोकिया आफ्नो सोख पुरा गर्यो, त्यसको बादमा ल्याएर छोडिदिने, के कस्तो प्रकारले तपाईँले अपिल गर्नुहुन्छ उहाँहरूलाई?
हजुर, विशेष त अब लाइसेन्सिङ गरेपछि एउटा यो ट्र्याक गर्ने कुरो हुन्छ, अघि एउटा मेकानिजम भयो ट्र्याक गर्ने। दोस्रो कुरा चाहिँ कस्तो हो भनेदेखिको पशु भन्ने कुरो पनि एउटा पालेपछि एउटा परिवारको एउटा मेम्बर जस्तो हुन्छ है। विशेष कुरो त यदि तपाईँहरूले पाल्नु चाहनु हुँदैन, समय छ भने छैन भने बरु नपाल्नुहोस्, त्यो एक दुई दिनको रहर गरेर त्यसरी छोड्ने कुरो नगर्नुहोस्। पालेपछि चाहिँ राम्रै प्रकारले पाल्नुहोस् भन्ने म हजुरलाई बिन्ती टक्राउँदछु। त्यो त यस्तो हो, मान्छेले नै अलिकति बुझ्न पर्ने हो, यो कन्सियस हुनुपर्छ। अहिले त अब जति पनि लिटरिङ गर्छ कुकुरहरूले, यो टट्टी पिसाबहरू गरेको हुन्छ, त्यसले आफैले नै कलेक्ट गरेर ठिक जग्गामा डिस्पोज गरिदिनु पर्यो।